सबैको लागि दिनुपर्ने हो क्या,
भाइ त भिडियो नगर त, भिडियो नगर त, बन्द गर तिम्रो।
केही हुँदैन दाइ।
किन गर्नु? बोल्दिनँ।
राम्रो कुराको लागि भिडियो गर्न पाइँदैन।
राम्रो कुराको लागि हेर्नु नि
तपाईँले हामीलाई चाहिँ खेलाडीलाई
उनीहरू चाहिँ के हो भाइ?
नातिर भत्किदियो ल।
खेल्नु गएको छ, चौरीमा जानु पहिले अनि गएर हेर्नु नि त। अनि त्यो त के त अब तपाईँले त मन परेको त दिएर हुन्छ अनि खेल्ने खेलाडीलाई पो दिनु पर्यो त।
उनीहरू चाहिँ को हो? होइन, उनीहरू चाहिँ को हो? उनीहरू चाहिँ को हो?
यस्तो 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 हो नि त,
के त घरमा खेल्नुको लागि होइन क्या, चौरीमा खेल्नुको लागि सबैको लागि दिनुपर्ने हो क्या,
घरमा खेल्नको लागि त दिएको यहाँ सुन भाइ, भाइ त भिडियो नगर त, भिडियो नगर त, बन्द गर तिम्रो।
केही हुँदैन दाइ।
किन गर्नु? बोल्दिनँ।
राम्रो कुराको लागि भिडियो गर्न पाइँदैन।
राम्रो कुराको लागि गरिरहेको छ त।
तपाईँ राम्रो कुरा चाहिँ जवाब दिनु, हामी राम्रो सोधिरहेको छौँ त।
भावना यो सुन भाइ, भावना युवा क्लब होइन, भावना टोल विकासले तिनवटा बल।
कस्तो कुरा गर्ने, भिडियो नगर्नु भन्ने। हाम्रो चाहिँ अहिले खेलकुदको बारेमा चाहिँ के बुझ्दै जाँदाखेरि चाहिँ गोल नखेल्ने मान्छे, गोलको बारेमा के नथाहा हुने मान्छे चाहिँ अध्यक्ष बसिरहेको रहेछ क्या।
ऊ यहाँ छन्, यहाँ वार्डको मान्छेहरू करेन्ट लाग्यो।
अनि खेलकुदको अध्यक्ष बसेपछि त खेलाडीलाई खुसी बनाउने हो नि त, गाउँ समाजलाई खुसी बनाउने हो नि त, त्यो प्लेयरलाई पो खुसी बनाउनु पर्यो त होइन। एउटा गोल छैन हामीलाई खेल्ने, एउटा गोल कुच्चा कुचुक परेको फाटेको गोल खेलिराख्नु परेको छ यार।
नागिनहरू छन् क्या हो, दुईटा चिप्रो भएको वार्डभरि।
सो हेलो एन्ड नमस्ते मेरो दिदीबहिनी अनि दाजुभाइहरू सबैजना, मलाई माया गरिदिनु हुने सबैजनालाई नमस्कार भन्न चाहन्छु। अनि आज म धेरै दिन पछाडि मेरो भ्लगमा फेरि म वापस आइसकेको छु भनौँ न, फेरि ब्याक आइसकेको छु मेरो युट्युब च्यानलमा। अनि मैले चाहिँ त्यही थोरै केही इस्युको कारणले गर्दा म भ्लग बनाउन सकेको थिइनँ, किनभने पानीको मौसम बर्खाको सिजन छ, अनि पानीहरूले गर्दाखेरि भ्लगहरू त्यति कन्टिन्यू ल्याउन सकिनँ। अनि आजदेखि चाहिँ मेरो अब डेली भ्लगै भनौँ न, डेली भ्लगै आउँछ। फेरि त्यस्तो केही कारण इस्युहरू आएन भने त झन् बवालै हुनेछ।
छैन हरन
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि वार्ड कार्यालय जाँदैछौँ। अनि वार्ड कार्यालय किन जाँदैछौँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले सानो एउटा गेम राख्ने अनि भनेर सोचेर अनि हामी सबै टिम एउटा मिलेर चाहिँ वार्ड कार्यालयमा आज पैसाको लागि जाँदैछौँ। अनि त्यही हो, आजको के कस्तो हुन्छ, वार्ड कार्यालयमा पैसा दिन्छ कि दिँदैन, वार्ड कार्यालय कस्तो खालको छ, सहयोग माग्नको लागि गएको।
पैसा नभएन हो, सहयोग माग्नको लागि
अब त्यही त सहयोग माग्न गएको, अब के हुन्छ आज।
वार्डकै चौरीमा क्यामेरा
अनि वार्डकै छोरीमा गेम पनि राख्नु लागेको, अनि वार्डले नै पैसा सहयोग दिनुहुन्छ भन्ने आश छ हामीलाई, पूर्ण विश्वास पनि छ। अनि अब त्यहाँ गएर पनि तपाईँहरूलाई हल्का देखाउने छौँ, हाम्रो साथीभाइको ग्रुपहरू पनि त्यहाँ गएर तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ। सो हेरिदिनु होला। अनि सबैजना कतिजनाले मलाई मिस गरिराख्नु भएको थियो, फेरि तपाईँको प्यारो भाइ अनि प्यारो दाइ जे भए पनि तपाईँको त आइसकेको छ ब्याक युट्युब च्यानलमा, अनि त्यो हेर्नु होला।
हामीलाई त फेर्नु
सो अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यता चाहिँ हाम्रो केटाहरू यता आउँदैछ र अझै एउटा गाडी पनि आउँदैछ। अनि हामी चाहिँ वार्ड आइसक्यौँ, यहाँ छ देख्न सक्नुहुन्छ मेची नगर 3 भनेर चिनिन्छ यसलाई चाहिँ।
पाकेछ, चोर्नुपर्छ।
अनि यता आँप पनि पाकिरहेको छ, आँपको सिजन हो, अनि मिठो हुन्छ यतिखेरको आँप चाहिँ, किनभने यतिखेर सिजनको आँप हो होइन, बबालै हुन्छ। सो आज चाहिँ वार्डमा अब हामी राम्रो प्रस्ताव राख्नेछौँ, अनि के कस्तो हुन्छ वार्डबाट, के कुराहरू आउँछ, के कस्तो कुराहरू सहयोग हुन्छ कि आउँछ कि आउँदैन, दिनुहुन्छ कि हुँदैन, अनि त्यो कुरा हामीले तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ। सो देख्न सक्नुहुन्छ अगाडि वार्ड छ, अनि त्यहाँ चाहिँ हल्का मान्छेहरू पनि हिँड्छ। सो हामी चाहिँ त्यहाँ गएर हल्का केटाहरू आइसक्यो, तपाईँहरूलाई देखाउने छौँ, सो हेर्नु होला। सो हामी चाहिँ वार्ड आइसक्यौँ, यता मान्छेहरू पनि देख्न सक्नुहुन्छ। के भन्नु गाह्रो छ आज वार्डमा चाहिँ हाम्रो राम्रो प्रस्ताव हुनेछ, देख्न सक्नुहुन्छ सबैजना। अनि अलिक केटाहरू पनि आउँदैछ दुईवटा बाइकमा। अनि आज चाहिँ हाम्रो एकदम राम्रो प्रस्ताव हुनेछ, अनि राम्रो प्रस्तावलाई स्वीकार गर्नुहुन्छ भन्ने आश गर्दै हामी चाहिँ जाँदैछौँ वार्डमा। सो देख्न सक्नुहुन्छ वार्ड यो हाम्रो मेची नगर 3 को अन्त हाम्रो साथी चाहिँ टोल जाँदैछ, देख्न सक्नुहुन्छ। अरू केटाहरू अब दुईवटा बाइकमा आउँदैछन्। मौसम एकदम बबाल छ, हेर्नु त सुहाना सुहाना। हामीलाई चाहिँ लाज पनि लाग्दैन यसो भ्लग बनाउन, किनभने राम्रो कामको लागि त आएको नि। सो देख्न सक्नुहुन्छ म पनि एकदम बबाल छु। अब हाम्रो कुरा हल्का के हुन्छ, यहाँ चाहिँ अहिले मान्छेहरू धेरै छन् होइन, सो अहिले मिल्नुपर्छ है। सो हामी चाहिँ वार्डमा आएर बाहिर ट्याक्क साल बसिरहेको छौँ, भित्र गएर कुराकानी पनि भयो। अनि त्यहाँ चाहिँ हल्का भित्र चाहिँ मैले भ्लग बनाइनँ, किनभने त्यो चाहिँ राम्रो राम्रो कुरा जस्तो लागेन। अनि सो केटाहरूलाई चाहिँ चित्त नबुझेको कुराहरू अनि के के भन्नुभयो सुनिदिनु नि त, हल्का भन्दैन त तेरो मुखबाट, किनभने तैँ चाहिँ
के भन्नु म यहाँ वार्ड हामीलाई बजेट चाहिन्छ, बजेट लिएर मात्रै जाने हो यहाँबाट हामी।
बजेटै हामीलाई दिएनन्, किन दिएनन्, के कसो होइन। योपालि चाहिँ
दुई जिब्रे जस्तो त्यो वार्डको चौरी भनेको थियो होइन, अहिले फेरि क्लबको अरे। नागिनहरू छन् क्या हो, दुईटा चिप्रो भएको वार्डभरि।
सो हामी चाहिँ वार्डको मान्छे आयो त होइन, उयो होइन बाटोमा हिँड्दै गरेको हो, ए होइन, म चाहिँ हो जस्तो लाग्छ।
यो खातेर चाहिँ हान्न यो
सो हामीलाई चाहिँ अहिले यहाँ वार्डबाट चाहिँ कस्तो खालको कुराहरू आयो भने योपालि चाहिँ बजेट सकिसक्यो, लास्ट वर्ष हो, अनि नयाँ वर्षमा बजेट आउँछ भन्नुहुँदैछ होइन।
तिनीहरू पनि वार्डकै हो। कहाँको?
सो हामीलाई चाहिँ त्यस्तो कुराले हुँदैन, किनभने 2 वर्षमा एकचोटि आएको होला हामी बजेट माग्नु, हामीलाई यसो भनेर फर्काउँदा त हामी चित्त बुझ्दैन नि त। अनि हामी वार्डकोमा एकजना मान्छेलाई पर्खिरहेको छौँ खेलकुद अध्यक्षलाई, अनि अध्यक्षको मुखबाटै सुन्ने हो, अनि अध्यक्षको अगाडि राखेर भिडियो बनाउने यो चाहिँ यो कुरा चाहिँ फिक्स हो। अनि हामी अध्यक्षलाई नभेटिकन हामी जान्नौँ, खेलकुद अध्यक्षलाई नभेटिकन हामी यहाँबाट हिँड्दै हिँड्दिनौँ।
रमल के
सो हेर्नु होला आजको खतरनाक हाम्रो जे भने एउटा गर्ने हामी खेलकुदको लागि हामी योपालि मर्ने या मार्ने हो भने यस्तै होइन, त्यो हल्का हानिदिएको मात्रै डाइरेक्ट होइन, तर योपालि खेलकुदको लागि हामी चाहिँ जे पनि गर्न तयार छौँ।
के अरे नाम के अरे? यही दाइ हो उयो क्लबको?
हामी सबैजना केटाहरू खेलकुदको लागि एकजुट भएको छ। अनि जय फुटबल भन्दै अब हामी एकछिनबाट मिल्नुपर्ने हुन्छ।
कुनाले क्लबको हो।
सो हेर्नु होला तपाईँहरू अहिले यसो मध्यनजर पनि राख्नु होला यो मेचीनगर 3 को वार्डको हालतहरू, यो भोला पराग यो खोलहरू सरसफाइ छ कि छैन हेर्नु त।
एलिस, ओ एलिस,
यता यो के हो यिनीहरू, यो फोहोर हेर्नु त, भोलाहरू जहाँ त्यहीँ फोहोर, भोलाहरूको खोल बाहेक केही देखिँदैन यता हेर्नु त।
ओ एलिस, यहाँ आउन, यहाँ लिएर आउन।
सो यो के हो?
ओ एलिस, यहाँ लिएर आउन, यहाँ
यो चाहिँ मेचीनगर 3 को वार्ड हो होइन, एकदम सफासुग्घरले भरिएको भनौँ कि फोहोरले भरिएको भनौँ, के हो के हो देख्न सक्नुहुन्छ सबैजनाले। यहाँ मध्यनजर राख्नुपर्ने हुन्छ यो मेचीनगर 3 को वार्डलाई पनि।
यहाँ ए बोला खोल हेर्न के हो, बोला खोल फोहोर मैला हे के यो
हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ एकदम योपालि खेलकुदको प्लेयरहरू सबैजना एकजुट भएको। हामी साह्रै चुप लाएर बस्यौँ, साह्रै चुप लाएर बस्यौँ, केही छैन केही छैन। यो 2081 साल लाग्यो होइन, 2081-82 सालमा चाहिँ हामी धमाका गर्ने हो।
यिनीहरू भन्नु पऱ्यो हामी यहाँको
सो हेर्नु होला, हामीलाई वार्डबाट हामीलाई सुविधा चाहिन्छ। हामी प्लेयरहरू जतिखेर मर्ने मात्रै होइन क्या, प्लेयरहरू चाहिँ फेरि जिउनु पनि पर्ने हुन्छ।
होइन, सुँगुरको चाहिँ फेभरेट अरे।
सो हेर्नु होला, सबैले साथ सपोर्ट अब गर्नै पर्ने हुन्छ। तपाईँहरूले पनि जतिजनाले हेर्नुहुँदैछ सबैजनाको सपोर्ट चाहियो होइन।
ग्याप ग्याप हान्दैछ त कहिलेले त।
हामी त बनाउने हो, भ्लग बनाउने, हामीलाई कसले रोक्छ हेरौँ, किनभने हामी राम्रो कामको लागि गर्दैछौँ, हामी नराम्रो कामको लागि गरेको छैनौँ। हाम्रो यता मामाहरू पनि आउनुभएको छ, दर्शन पनि गरौँ मामाहरूलाई होइन, टिका लाउनु जानुपर्ने हुन्छ दसैँमा योपालि।
मामा माइजू खोइ
सो हामी नि सो
भन्दैन, तिमीहरू गर
के यहाँ तिमी एक्लै गएर बोल्यौ नि त,
मामाहरू त हुन्छ, हाम्रो मामाहरू त आउनुभएको रहेछ होइन।
तिमी एक्लै गएर हामीले कसरी गर्नु?
सो हामी यहाँ छौँ।
ऊ के अरे त्यो दाइ, के अरे त्यो दाइ?
सो अब हामी मामाहरूसँग आउनुभएको रहेछ, यसो हामीको चाहिँ वार्डमा गएर हामी भित्रै गएर कुरा गर्छौँ।
त्यो
अध्यक्षले गर्नुपर्छ, मैले
अनि त्यही हेरिदिनु होला, सबै साथ सपोर्ट गरेर माया गरिदिनु होला भन्न चाहन्छु।
क्लबको चाहिँ के हो? अनि उसले चाहिँ केही नगरे हामीले गर्नु,
सो त्यही हो, वार्डको सरसफाइलाई चाहिँ ध्यान दिनुपर्ने हो सबैजना मिलेर।
के गर्नु बसेको अनि?
सो हेर्नु होला। सो हामीलाई चाहिँ अझै चित्तै बुझेन, म चाहिँ भ्लग बनाएको बनाएको छैन, के गर्नु हेर्नु न। यो 81 साल पनि त्यत्तिकै जान दिने नदिने क्या, हामी सबैजनाको कुराहरू सुनिदिनु, म चाहिँ कति बोल्नु होइन।
ऊ त्यो पनि बोला पूजाले बोलाउने फाइनल डिसिजन हामीले
अनि उनीहरू सबैलाई भेला पार्नु पर्छ, सचिव उयो खोइ त्यहाँनिर त्यो केटीहरूलाई पनि राखेका छन्, खोइ के
सुन्नु
तर कुरो उठाउँदा भइहाल्यो नि हौ, आउन सक्दैन यति,
मनिषहरूलाई खोइ के राखेको।
त्यस्तो होइन, फुटबलको बारे चाहिँ के गर्ने भने प्लेयरै राखिदिउँ क्या अध्यक्ष।
आउनु नसक्नेलाई के सचिव राख्नु,
हाम्रो चाहिँ प्लेयरै राख्ने बेला भएको छ अध्यक्ष। खेलकुद प्लेयर राखियो भने चाहिँ के हुन्छ भने
खोइ त्यो टेस्टलाई ल्याउनु न, खोजिदिन्छु म त।
सबै थोकको लागि सहज हुन्छ जस्तो लाग्यो क्या, किनभने प्लेयर हाम्रो अध्यक्ष भएन क्या, राम्रो खेलकुद अध्यक्ष हुनुपर्ने हो क्या प्लेयर।
खोइ यहाँ ल्याउनु न। ऊ यहाँ छन्, यहाँ वार्डको मान्छेहरू
हाम्रो चाहिँ अहिले खेलकुदको बारेमा चाहिँ के बुझ्दै जाँदाखेरि चाहिँ गोल नखेल्ने मान्छे, गोलको बारेमा के नथाहा हुने मान्छे चाहिँ अध्यक्ष बसिरहेको रहेछ क्या।
करेन्ट लाग्यो न।
अनि खेलकुदको अध्यक्ष बसेपछि त खेलाडीलाई खुसी बनाउने हो नि त, गाउँ समाजलाई खुसी बनाउने हो नि त, त्यो प्लेयरलाई पो खुसी बनाउनु पर्दैन। एउटा गोल छैन हामीलाई खेल्ने, एउटा गोल कुचुक परेको फाटेको गोल खेलिराख्नु परेको छ यार। हेरिदिनु पऱ्यो, यो सबैजना ध्यान दिनु पऱ्यो। हाम्रो त यता आउनुभएको छ अङ्कल हाम्रो, हामी के कुरा गर्दैछौँ हामी,
के भयो भाइ भन त।
हामीले गेम गराउन खोजेको, हाम्रो क्लब खोइ के दर्ता छैन अरे, दर्ता छ तर खोइ कति पैसा तिरेको छैन अरे, रिन्यू छैन अरे।
दिनु छैन।
अनि त्यो भएपछि बजेट हाल्न नसक्ने अरे। अब त तपाईँहरूले मिलाइदिनु पर्छ कसरी मिलाउनु
अनि वार्डले खेलकुदमा पैसा त राख्छ त, दर्ता गरेकोलाई पनि दिने, नगरेकोलाई पनि दिने त।
बजेट सक्यो अरे, नगरेको उब्रेको पैसा नगरपालिकालाई
खोइ त नि हामीलाई कति
अहिले त सकिसक्यो,
दियो अरे,
होइन। अब नयाँ नयाँ आउँदा चाहिँ कहिले आउने?
अब नयाँ आर्थिक वर्षमा पो आउँछ त, साउनदेखि पछाडि।
साउनदेखि पछाडि हामीले गेम उयो गर्दा हुन्छ, रेडी गर्दै गर्दा हुन्छ, साउनदेखि पछाडि राख्ने भनेर।
तिमीहरूले भदौ असोजभन्दा अगाडि नराख्नु। साउनमा बजेटिङ हुन्छ, होइन?
मागमा राख्नु।
बजेटिङ भएपछि अनि निवेदन गरेर यहाँ माग्ने हो, कति दिन्छ त्यही अनुसारको तयारी गर्नु पऱ्यो नि।
यो यहाँ भान्साको त क्लब पनि छ होइन, अध्यक्ष सचिव कोषाध्यक्षहरू को को
किन चाहियो तिमीलाई?
हजुर?
किन चाहियो तिमीलाई?
त्यही अब क्लबबाटै खेलाउने भएको क्या, अब वाडा नदिएपछि चाहियो नि त यो, के हामीले सोध्न पाइँदैन?
क्लबको सुन सुन सुन, क्लबको केही पनि छैन, न रिन्यू गरेको छ, न विधान तयार गरेको छ, होइन?
क्लबै नखोल्दा बन्द गरिदिन भइहाल्यो
हो, त्यही क्लबलाई हामी अब अध्यक्ष कोषाध्यक्ष सचिव सबै चेन्ज गरेर
नयाँ समिति बनाइदिनु न।
नि, नयाँ समिति बनाएर।
नयाँ समिति बनाउनु खोजेको।
हो, त्यसो अध्यक्षलाई भन, अध्यक्षले मिटिङ राख्छन्, त्यसमा आजीवन सदस्य कसले लेखेको छ, आजीवन सदस्य भएका साथीहरू बसेर मिटिङ गर्छन्। त्यस पछाडि नयाँ बनाउने कुरामा नयाँ सदस्य खुल्ला हुन्छ। नयाँ सदस्य खुल्ला हुँदा जो जो पनि सदस्य बन्न पाउँछ, त्यो नयाँ बनेको सदस्यले अनि अध्यक्ष सचिव भएर चाहिँ फेर्न पाइन्छ। अहिले त्यो सिस्टम अनुसार जानुपर्छ है। त्यति भयो जो बनाउनु भयो,
अनि हामीलाई यहाँनिर अहिले जर्सीको आवश्यकता छ होइन। तपाईँले चुनावभन्दा अगाडि मलाई के भन्नुभएको थियो, बिर्सिनु भयो कि छैन?
बिर्सेको छैन भाइ।
नगरमा बजेट ए वार्डमा 3 लाख रुपियाँ पैसा राखेको थियो खेलकुदको, त्यो खेलकुदको पैसा बडाखालले क्याम्प गरायो।
योपालि त गराएन त।
किन गराएन?
गराएन, गेम गराएन।
बडाखालले गेम गरायो। अस्ति नगर स्तरीय गेम भयो।
गरायो त हो, गरायो।
नगर स्तरीय खेलकुदमा
भइसक्यो।
फाइनल मले चोकमा थियो।
2 लाख कति हजार रुपियाँ त वार्ड स्तरीय नगर स्तरीय त्यो गेममा लगेर खेलायो।
कर्नरमा
अनि यो नगर लाँदा
अझै नेपालमा थिएन।
3 लाख रुपियाँ योपालि बडाखालको लागि छुट्टाएको थियो।
होइन, बडाखाललाई मात्रै होइन, 3 नम्बर भरिलाई।
अनि तर 3 नम्बर भरि त कसैले पाएन नि त। कसैले पाएन।
पाउने टाइममा चाहिँ नि भाइ
खोज्न आउँदा पनि दिएनन्।
कसरी दिँदैन?
दिएनन् नि त हामीलाई। हामी आएको, हामी निवेदन लिएर कतिचोटि आएको।
हामीलाई त एउटा बल पनि
कसरी बल दिएको छैन? त्यो भान्चोकको टोल विकासबाट मैले 3टा बल त निकालिदिएको छु।
खोइ त छैन।
बाबु हान, बाबु हान, बाबु हान,
मिस्त्रीको नाति एउटा एउटा युवती दाईको छोराले लगो, एउटा सतन निरुवाको छोरो आएको थियो नि 13 तारिकको छोराहरू, तिनीहरूले लिएर गयो।
खेल्ने खेलाडीलाई छैन।
हामीलाई चाहिँ खेलाडीलाई
खेल्नु गएको छ, चौरीमा जानु पहिले अनि गएर हेर्नु नि त नि। त्यो त के त अब तपाईँले त मन परेको त दिएर हुन्छ नि, खेल्ने खेलाडीलाई पो दिनु पर्यो।
यस्तो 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 हो नि त।
घरमा खेल्नको लागि होइन क्या, चौरीमा खेल्नको लागि सबैको लागि दिनुपर्ने हो क्या।
भिडियो नगर त, बन्द गर तिम्रो।
गर केही हुँदैन।
किन गर्नु?
राम्रो कुराको लागि भिडियो गर्न पाइँदैन। तपाईँ राम्रो कुरा चाहिँ जवाब दिनु, हामी राम्रो सोधिरहेको छौँ नि त।
भावना यो सुन भाइ, भावना युवा क्लब होइन, भावना टोल विकासले 3टा बल लगो, तिमी भावना टोल विकासभित्र पर्दैनौ, तिमीहरूको टोल विकास अर्कै छ, त्यो अर्कै टोल विकासको अध्यक्ष तिमीहरूको छ, उसँग माग्ने।
कस्तो कुरा गर्ने भिडियो नगर्नु
हामीलाई टोलको गोल चाहिएको नि त।
दाइ, हामी पनि पहिल्यैदेखि यही ठाउँबाट खेलेर हिँडेको हो क्या, हामी पनि पहिलादेखि यहीँदेखि खेलेर
त्यस्तो कुरा हो भने अध्यक्षलाई गर।
क्लब चाहिँ के ठाउँको मात्रै क्लब
होइन, तपाईँलाई त हामीले राम्रो कुरा पो सोधेको त।
एरियामा त्यो क्लब छ।
क्लबको त प्लेयर चाहिएको पनि हुन्छ नि त नि।
अनि के मैले हुँदैन भनेको छ?
अनि के जान्छ तपाईँले?
टोलको कुरो ननिकाल्नु नि
मैले भनेको टोल विकास संस्थालाई अलग अलग हिसाबले दियो बल।
टोलको कुरा गरेको
टोलको कुरा होइन,
क्लबको
क्लबको कुरा हो।
मैले अहिले क्लब के भने क्लबमा सदस्य बन्नुपर्छ, वार्षिक पछि अधिवेशन गर्नुपर्छ, अधिवेशनबाट समिति फेरबदल गर्नुपर्छ, क्लबले आयोजना गर्नुपर्छ, अनि त्यस पछाडि मात्रै हुन्छ। त्यो प्रक्रियामा हाम्रो क्लब गएको छैन।
त्यही त क्लब
जस्तै फाइभ स्टार क्लब गएको छ, क्लब गएको छ।
सुन्नु न, किन यो अधिवेशन चाहिँ किन नगरेको? दर्ता भएपछि अध्यक्ष
क्लब चाहिँ दर्ता गरेको पहिलो वर्षमा त बजेट होला नि त क्लबलाई।
कहाँबाट आउँछ?
बजेट त आउँछ नि त।
बजेट आएको देखाउ त, कहाँबाट आएको?
त खाएपछि कहाँबाट आउँछ त नि?
खाएको प्रमाण पुऱ्याउन भाइ, नचाहिँदो बोलेर हुन्छ? खाएको प्रमाण पुऱ्याउ त।
दाइ, क्लब भएपछि, क्लब दर्ता भएपछि गएर पनि बजेट आउँछ, किन आउँदैन? हरेक उयसमा आउँछ त नि, हरेक उयसमा क्लबमा आइरहेको छ त।
ल्याइदेऊ नि त। आउँछ नचाहिँदो।
अब
हाम्रो नसक्ने भयो।
आएको छ भाइ?
नसक्ने होइन क्या, चलाउन नसकेर हो, चलाउनेले पो उयो गर्नुपर्छ त।
पहिला पहिला सुरु सुरुमा
त्यो त वार्डले दिएको पैसा ग्राउन्ड मर्मतको लागि, क्लबलाई दिएको थोरै।
यो वार्डको ग्राउन्ड हो, क्लब उसको हो, यो ग्राउन्ड, यो ग्राउन्ड
त्यो 3 नम्बरको ग्राउन्ड वार्ड अनुसार बनेको।
वार्डको होइन।
वार्डको होइन, त्यो क्लबको ग्राउन्ड भन्दै त।
क्लबको मात्रै हेरेर त
अध्यक्षले भनेको क्लबको ग्राउन्ड।
बोलाउ न, बोलाउ।
यस्तो क्लबले गठन गर्यो, जसले गठन गर्यो, सुन, वार्ड स्तरीय ग्राउन्ड भनेर स्टार्टिङ गरौँ, वार्डले छुट्याएको
के हुँदैन।
किन हो?
पैसाले त्यहाँ बजेटिङ भयो,
किन छोड्नु?
अनि उताबाट भन्छन् क्लबको चौरी, यताबाट भन्छन् वार्डको चौरी।
के हो त्यही त।
अधिवेशन गर्नु, तपाईँ अध्यक्षसँग सहकार्य गर्नु, अधिवेशन गर्नु, सक्रिय बनाइदिनु क्लबलाई, युवाहरू यत्रो आएका छन् खेलाडी।
पहिला सबभन्दा पहिला मैले भनेको काम गर, सबै युवाहरूलाई साधारण सदस्य बनाऊ, अनि मात्रै अधिवेशन गरिन्छ। 5जना
आजै बनाउनु पर्छ।
केटाहरू होइन, बुढापाका भए हुन्छ, केटी भए
हामी चुनेर राखिन्छ नि त।
होइन, हामी खेलाडी बस्ने हो अब।
भोट जसले गराउने हो।
तिमीले चुन्ने अधिकारै अहिले प्राप्त गरेको छैन, कसरी चुन्छौ भाइ?
सुन्नु न, अहिले तपाईँ भ्याउनुहुन्छ?
तिम्रो नागरिकै बनाएको छैन, म नागरिक नेपाली हो भन्दा हुन्छ तिमीले?
ए दाइ, त्यो त खुइलिसक्यो नागरिकताहरू, खुइलिसक्यो, चिन्दैन मलाई।
अब मात्रै तिमी नेपाली भयो भनेपछि त्यो क्लबको सदस्य, क्लबको सदस्य पनि लिनुपर्छ पर्दैन क्लबको गर्नको लागि।
भयो। मैले बनाएको छुइनँ, अब केही बनाएको छुइनँ मैले त।
त्यो सदस्य बन्ने चाहिँ के गर्नु पर्दैन रहेछ?
के अरे?
सदस्य बन्न केही गर्नु पर्दैन कि मिटिङ
सदस्य बनाउन नि, क्लबको मिटिङ बस्छ, मिटिङले सदस्यता
आजै राख्दा हुँदैन?
हुन्छ, टाइम छ हामीलाई।
सदस्य खुल्ला गर्छ,
हुन्छ कि आजै राख्छु?
खुल्ला गरिसकेपछि कति दिनको म्याद हुन्छ, अनि साधारण सदस्य बन्ने कि के बन्ने हो त्यो बन्नु पर्यो।
यो राख्न के होइन?
यो यस्तो छ, त्यो विषयमा उसको बाबुलाई पनि थाहा छ।
उसको बाउलाई होइन
ओइ जुन अध्यक्षसँग भेटौँ क्लबको।
मिटिङमा त
सो हामीले चाहिँ धेरै गफहरू यस्तो गफ भयो, अनि अब यहाँको गफ सुनि नै हाल्नुभयो तपाईँहरूले। अनि यो के ठिक हो के बेठिक हो तपाईँहरूलाई पनि थाहा नै छ होला होइन। हामीले जुन राम्रो कुरा गर्दा पनि अब त्यस्तो भइरहेको छ भनेर देखिरहेको हामी गएर अब खास अध्यक्षसँग भेट्नेछौँ।
भोलि को भ्याउँदैन,
हामी अध्यक्षसँग भेट्ने हो, अब अध्यक्षसँग डाइरेक्ट कुरा हुन्छ।
भोलि को भ्याउँदैन,
सो देख्नु होला अहिले यस्तो लफडाहरू भइरहेको छ यस्तो होइन।
त्यहाँ भेला बोलाउनको त 4-5 दिनको टाइम राख्नु पऱ्यो नि त, सबैको फुर्सद मिलाउनु पऱ्यो नि, बाहिरको फुर्सद होला।
एक घन्टा त हो नि त है, बेसी पनि छैन त।
एक घन्टामा सकिँदैन भाइ, किन भन न, 5 नम्बर दर्ताको रिन्यू गरेको छैन, वार्डको रिन्यू गरेको छैन, नगरको रिन्यू गरेको छैन। त्यो रिन्यू गर्नको लागि बजेट कहाँबाट ल्याउने?
हामीलाई त्यो त रिन्यू गर्नु भनेको होइन नि त।
रिन्यू नगरिकन कसरी क्लब बन्छ? तिम्रो अध्यक्ष बन्यो भने कहीँ रिन्यू गरेन भने पैसा आउँछ? रिन्यू गरेर त हुँदैन भाइ, रिन्यू गर्नै पर्छ।
हामी चाहिँ सदस्यमा जाने मात्रै हो क्या, सदस्यमा पस्न पाइन्छ होला नि त।
ए बाबा, सदस्य तिमी आयो, तर सदस्य आयो नि त्यो संस्थाले रिन्यू गर्नुपर्छ पर्दैन?
सदस्य आइसकेपछि हामी त्यसलाई फोर्स गर्छौँ नि त, त्यो आजै सबै गर्ने भनेको होइन नि त, हामी सदस्यमा मात्रै बस्न खोजेको।
गर्छौँ नि त त्यहाँबाट।
बल्ल कुरो बुझ्यौ के हो भने तिमी सदस्य बन्यौ भने तिमी जस्ता 50जना सदस्य पाउनु पर्यो। 50जनाले बनाएको सदस्य 100 रुपियाँ भने 5000 पैसा हुन्छ। अनि त्यो पैसाले रिन्यू गर्ने हो, रिन्यू गरिसकेपछि अनि त्यो 50जना मान्छेदेखि बाहेक पहिला कति छन् 60-70 होला, 70जनाको मिटिङ बसेर त्यहाँबाट अध्यक्ष सचिव कोषाध्यक्ष चुन्ने हो क्या, बहुमतले चुन्ने हो।
हाम्रो उयसको टोलको अध्यक्ष तपाईँ नि, टोलले गराउँदा के गर्नु?
टोलले कहाँ गराउँछ क्लब?
टोलको पैसादेखि
होइन, पैसा त्यसको पैसा जाने होइन।
टोलले खेलकुद आयोजना गर्दा पनि पैसा चाहिन्छ।
तर अब त्यताको नचलाउने, त्यो तपाईँ जुन भन्नु हुँदैछ नि त्यो पैसा नचलाउने। तपाईँले यहाँनिर माग गर्दाखेरि तपाईँले गर्दा हुन्छ क्या?
चाहिन्छ पैसा, म हक्दा मुद्दा त पैसा चाहिन्छ।
आर्थिक वर्ष समाप्त हो, असार भनेको आर्थिक वर्ष समाप्त हो।
चाहिँदैन।
साउनबाट नयाँ बजेट हुन्छ, साउनबाट नयाँ बजेट साउनसम्म केही काम हुँदैन होइन। कार्तिक
खालि फाइनल चाहिँ मलेचोकमा खेलेर भएन।
फाइनल खालि मलेचोकमा हुन्छ।
रेफ्री बेगर होइन।
सो गाइस अब हामी चाहिँ एकछिनबाट मिल्ने चाहिँ होइन, यस्तो कुराहरू सुनिराख्नु भएको होला। अब यो अब हामी खास मान्छेसँग जानेछौँ, अध्यक्षसँग डाइरेक्ट भेटेर कुरा हुन्छ। अहिले त हामी सचिव त्यस्तै के केसँग सदस्यसँग भेटेर कुरा हुँदैछ। अब अध्यक्षसँग भेटेर कुरा हुनेछ। अब अध्यक्षसँग हाम्रो कुरा हुनेछ, अध्यक्षसँग भेटेर कुरा गर्नु त
ढिलो भएन नि, के ढिलो भएर क्लब दर्ता छ।
तपाईँलाई होइन उता माथि
भोलि मिटिङ राख्नुपर्छ त्यहाँ।
भिडियो गरेर यो भिडियो हाल्ने काम गऱ्यो भने ठिक हुँदैन। कुनै पनि व्यक्तिको इजाजत बेगर भिडियो गर्न पाइँदैन, त्यो नियम थाहा छैन तिमीलाई?
यो यस्तो हो नि त, हामीले त राम्रो कुराको लागि सोधिरहेको छौँ नि त।
राम्रो या नराम्रो जेसुकै होस्,
लाइभ नहाल्नु है, फेसबुकमा नहाल्नु।
फेसबुक भोलि तिमीलाई मुद्दा पर्यो भने मुद्दा लाग्छ भाइ, त्यो काम नगर, किन गर्न पाइँदैन, नियम छैन।
अप्ठ्यारो पार्छ, आफैमा राख्नु त नहाल्नु।
होइन, तिमी राख, तिम्रो समूहभित्र हेर, ठिक छ। तिमी अहिले मसँग जुन क्वेसन गर्दैछौ नि, क्वेसन गर्ने अधिकार तिमीले प्राप्त गरेका छैनौ, किनभने तिमी भावना युवा क्लबको सदस्य बनाएका छैनौ। बनिसकेपछि
हामी राख्ने हो नि त भिडियो, हामीलाई फेरि काम दिन्छ नि त यो त नि।
राख।
हामी सदस्य बनेपछि हाल्छौँ नि त।
सदस्य बनेपछि हालिदिन्छौँ।
भाइ, कुखुराको अन्डै हुँदाखेरि चाहिँ बच्चा हुँदैन कि, अन्डा हुँदाखेरि सबै कुरा लिएर राख्ने अनि बच्चा भएपछि देखाउन त पाइँदैन नि त।
हामी सबै सँगै हो त।
यहाँ हामीले किन गरेको भने तपाईँले अब यहाँ यस्तो कुरा गर्नुभयो, अर्को ठाउँमा त अर्को कुरा आउँछ कि भनेर यो भिडियो राखेको नि।
तपाईँ नडराउनु न।
गलत त के गलत?
हो,
किन डराउनुहुन्छ तपाईँले?
किन डराएको होइन, तर यस्तो यो तिमीहरूलाई सिकाएको हो, अन्य ठाउँ पनि गरेर यसो गर्लौ।
अनि किन गर्नु यस्तो?
गर्न त पाइन्छ गर्न पाइन्छ, तर हाल्नु पो पाइँदैन त।
हो, त्यही भनेर।
थोरै हालेको छ अनि
हाल्नु पनि
अध्यक्षलाई भन्नु,
हाल्नु पाउँदैन। युट्युबरले अरूको भिडियो गरेर हाल्नु पाउँदैन। कति ठाउँमा कतिले गरिरहेको
लिएर हाल्छ भाइ, उसँग लाइसेन्स हुन्छ।
हाल्दै हाल्दैन फेरि, को फेरि?
लाइसेन्स बनाउने हो नि त, सुरुमै उसँग लाइसेन्स हुन्छ, कति ठाउँको गरेर हालेको हुन्छ भिडियो।
लाइसेन्स बनाए त पाइहाल्छ।
छोड्न यो कुरा किन
उसले सुरुवात गर्दाखेरि लाइसेन्स
किन रोक नगरेर हाल्नु त त्यो के?
सबभन्दा पहिला
भनेपछि भाउजूको अधिकार बाहेक भाउजूको केटाहरूले मात्रै यो कुरो गर्नु हामीले नपाइन्छ।
केटाहरूले होइन, त्यस्तो होइन, तिमीले बुझेनौ। भान्चोक भनेको होइन, भावना युवा क्लबभित्र सदस्य बन्नु पर्यो, सदस्य बनिसकेपछि अधिकारी
हिँड्न हो, जाउँ न अब। ओइ हिँड।
हामीलाई चाहिँ कसैले रोक्दैन होइन, हामी ड्याङ्गै हालिदिने, तपाईँहरूको सपोर्ट चाहियो। ब्याङ्क 50-60 हजारजना आएपछि त कसको के लाग्छ र जस्तो सपोर्ट गर्नुपर्छ सबैजनाले मिल्नु होला। सो हेर्नु गाइस होइन, हामी चाहिँ यहाँ वार्डबाट फर्किसकेको छौँ। अनि यहाँ चाहिँ यस्तै भयो, कुराकानीहरू मिलेन हल्का। अनि अब फेरि हाम्रो केटाहरू माथि जाँदैछ, सबैजना यता छ, माथि जाँदैछ नि केटाहरू। अब माथि नै गएर हल्का कुराहरू हुन्छ, अनि त्यो माथि नै गएर मिल्नेछु। सो आज चाहिँ हाम्रो जे कुरा हो फाइनल गरेर जाने हो। गेम राख्ने भने चाहिँ राखेरै छोड्ने हो। सो हेर्नु होला। चल चाहिँ हामीले सो गाइज अहिले चाहिँ हामीले कहीँ नसकेर वन जाँदैछौँ, देख्न सक्नुहुन्छ कसैले सहयोग गर्ने भएन। हाम्रो केटाहरूको चाहिँ चारवटा बाइक छ, अझै हामीलाई चाहियो भने अझै केटाहरूको बाइकको बाइक आउनको लागि चाहिँ हाम्रो छ होइन। यो चाहिँ हाम्रो ट्रेलर मात्रै हो होइन, पुरै फिल्म देखाउनको लागि चाहिँ अझै हामीलाई त्यस्तो चाहियो। यो अहिले हामी चारवटा बाइक छ। अब यस्तै हुँदै गयो, सहयोग कसैले नगर्ने भयो भने चारवटाको 4000वटा देखाउनेछौँ। सो तपाईँहरू चाहिँ हेरेर साथ दिनु होला। आज चाहिँ हाम्रो धमाकै हुनेछ, किनभने कसैले सहयोग गर्दैन गाइज। यत्रो गेम राख्ने भनेर हामी एउटा खेलाडी एकजुट हुन्छौँ, खेलाडीमा अध्यक्ष दिए भन्छौँ, क्लब उठाउँछौँ भन्छौँ, त्यहाँ पनि दिँदैनन् होइन। क्लब फुटिसक्यो, लडिसक्यो, तर कसैले साथ दिएको छैन। अनि आज चाहिँ हामी चारवटा बाइकमा हिँड्दैछौँ। अब 400वटा नभए 4000वटा बनाउँछौँ। यस्तै चल्दै गयो भने त्यो हेर्नु होला। अब हामी जाँदैछौँ, हामी कहाँ जान्छौँ?
बनापिस,
बनापिस, हाम्रो बनापिस सहयोग गर्नुहुन्छ भन्ने आश, पूर्ण आश राख्दै हामी जाँदैछौँ बनापिस। बनापिसमा गएर तपाईँहरूलाई देखाउनेछौँ अनि के कस्तो हुन्छ कुराहरू, अनि त्यही गरेर हेर्नु होला।